जाडो त यस्तो छ कि पुरै हिउँ परे जस्तो, पानीले मुख धुनै सकिन्न।
पाँच टरालीको 5000। ल ल।
लागेको बोटमा छु यार, काँडाले घोचेर खतम पारीमा। ज्यान जाला तर भिडियो बनाउनु चाहिँ छोड्नुहुन्न है। हात पनि काट्यो है, यसरी हात काट्छ है। हेलो साथीभाइहरू, good morning from another day. भर्खरै उठ्यो होइन, घाम यस्तो दामी बिहानको घाम लागिरहेको छ। बिहानको नजारा यस्तो छ है त। बिहानको। यता तोरी फुलेको कस्तो राम्रो देखिया। जाडो त यस्तो छ कि पुरै हिउँ परे जस्तो, पानीले मुख धुनै सकिन्न, हात खुट्टा पुरै तातो पानीले धुनुपर्छ। यो चाहिँ छ कि लास्टै गाह्रो। हजुर, बवाल देखिरह नि यतातिर।
यता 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 उचाल्न सक्ने खाले क्या। जसो भयो नि भयो। पाँच टरालीको 5000। ल ल।
ओहो।
अल्लाह हाल्यो। दालले सम्झिहाल्यो। दालले सम्झिहाल्यो। पकरी गई। दालले पकरी गई यार, बाडो गराउला। छँदै छैन, मेरो पनि सकिगयो, मैले ल्याउनु पर्थ्यो। खतम भने सोचेको त खतम। के खाने हो? कमाइए नलाने, के खाने हो गर।
अहिले खुराक त खुवा।
छँदै छैन मसित, सिद्धियो, अहिले थियो, टकटकार फालिदिएँ खोसेर। अब ल्याउन जानु पर्थ्यो अलि पछि। ए।
हाम्रो गाउँतिर बिजुली बिना चल्ने मिलहरू पनि छन् के। अब गुजारा त चलाउनु पऱ्यो नि त, खानु परेन होइन। सो म त्यही देखाउन गइरहेको छु। Let's go. ल मिल यही हो है मिल, म देखाउँछु भित्र गएर। यो मिल चलाउनलाई बिजुली नै चाहिँदैन केटा हो, त्यत्तिकै चल्छ यो मिल बिजुली बिना। मैले इलेक्ट्रिसिटी बिना चल्ने मिल पनि देखाएँ होइन। हाम्रो गाउँमा यस्तो मिल छ, बिजुली नै चाहिँदैन, त्यसमा पेट्रोल हो कि डिजल समथिङ के चाहिन्छ होइन, त्योबाट चल्छ। जे होस्, काम चलाउन मिलिरहेछ, कुट्न मिल्छ मजाले होइन, कुट्न पिस्न सबै मिल्छ। यति फरक के हो भन्दाखेरि बिजुली चाहिँ चाहिँदैन। गाउँमा आउँदाखेरि मेरो घर कहाँ थियो भनेर म घर भएको ठाउँ चाहिँ देखाउँछु। घर त छैन अहिले होइन, घर उहिले भत्किसकेको, तर घर भएको ठाउँ चाहिँ देखाउँछु। हेरी यहाँ थियो मेरो घर, यो एरियामा यो जङ्गल छ नि गाइज, यो जङ्गल भएको सबै यो मेरो घर थियो कि यहाँ। यहाँ घर थियो तर अहिले छैन होइन। यहाँ के के लगाएको छ, पिँडालु हो कि के छ होइन। घर यहाँ थियो, सो माथितिरको नजारा यस्तो दामी छ। मेरो घर जहाँ थियो यहाँनिरबाट के, मेरो घर चाहिँ यहाँनिर थियो। माथिको नजारा बवाल देखिन्छ यहाँबाट। यो माथिको सिन हो। यहाँ तोरी फुल यस्तो दामी देखिया छ। यो यता साइडको सिन। कस्तो जङ्गल छ हेर त गाइज, बारी हो यो खासमा, अहिले बनाउने मान्छे नभएर यस्तो जङ्गल छ कि पुरा, यस्तो जङ्गल भरिया यहाँ पुरै। ऊ यो ढुङ्गाहरू देखिरह नि, दुईवटा ढुङ्गा यो पछाडि। यो पहिला हामी सानो छँदाखेरि पुरा गएर खेल्ने उफ्रिने ढुङ्गाहरू हो कि, यो ढुङ्गाहरूमा खेल्थ्यौँ हामी। यो मैले जुम गरेर देखाएको, यो यतापट्टिको एउटा ठुलो ढुङ्गा, यतापट्टि अर्को ढुङ्गा, यहाँ खेल्थ्यौँ हामीहरू पहिला। यो फुल फुल्यो कस्तो दामी देखिएको। यो फुल के को हो गाइस थाहा छ? यो पैयुँ भन्छन् हाम्रो पहाडतिर है, पैयुँ भन्नेको फुल हो। क्या बवाल देखिरह, हेर्नु त। पैयुँको फुल हो यो पैयुँ। यो बोटहरू जति पनि देखिरहेछ यस्तो ठुलो ठुलो सालको बोट जस्तो, यो सबै सल्लाहको बोटहरू है। यो सल्लाहको बोटबाट खोटो उत्पादन भन्छ भन्ने त तपाईँहरूले सुन्नुभएकै छ होला। सो साथीभाइहरू, म त्यो खोटोलाई देखाउन गइरहेको छु होइन। त्यो फोटो ए सरी खोटो कसरी जम्मा गर्छन् भन्ने कुरा चाहिँ म आज देखाउँछु। गाउँघरमा हो यो देखाउनु पाएँ नि, सहर बजारतिर त त्यस्तै हो होइन। यो सल्लाहबाट खोटो उत्पादन हुन्छ। खोटोबाट खै के के बन्छ भन्छन् है, मलाई चाहिँ थाहा छैन आधिकारिक रूपमा के बन्छ भन्ने कुरा। खोटो कसरी जम्मा गर्छन् भन्ने कुरा म देखाउन गइरहेको छु आज सल्लाहको बोटबाट। बोट कति ठुल्ठुलो, सबै यो सल्लाहको बोटहरू हो कि हाम्रो गाउँमा, यो सब सल्लाहहरू हो, सल्लाहको बोट। ल फाइनल्ली गाइज यही हो है खोटो भनेको, यसरी जम्मा हुन्छ। यो सानसानो यो टिनको यस्तो भाँडोमा खोटोलाई चाहिँ जम्मा गरिन्छ। यो जम्मा कसरी गरिन्छ भन्ने कुरा पनि म अहिले तपाईँहरूलाई सबै कुरा देखाउँछु होइन। यो कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै जमेको होला, म लगभग देखाउँछु। यस्तो हुन्छ यो घिउ जस्तो पुरै। यो सब खोटो हो, यो यस्तो हुन्छ यसको। त्यो सल्लाहको बोटबाट यस्तो निस्किन्छ कि यो। यही हाम्रो गाउँमा उत्पादन हुने सल्लाहबाट खोटो चाहिँ राम्रो उत्पादन हुन्छ। सबै यहाँ पनि राखेको छ, यहाँ छ, ऊ यहाँ पनि छ, यो पनि हो पुरै। ए कति धेरै छ यहाँ हेर्नु त, सबै यो खोटोको भाँडोहरू हो। यो भित्र यो खोटो जम्मा गरेर राखेको छ। अब यो गाडीले बजार लैजान्छ, यो के के बन्ने हो त्यो बन्ने ठाउँमा चाहिँ लगेर जान्छ होइन। यस्तो हुन्छ यो लगभग, यो एउटा भाँडो लगभग 20 किलाको हुन्छ कि यो। पहिला हामीले सानो छँदाखेरि यही बोकेर पैसा कमाएर आफ्नो खर्च जुटाउँथ्यौँ है साथीभाइहरू। यो टाढा टाढाबाट बोकेर यसरी एक ठाउँ ल्याएर जम्मा गर्ने, अनि यही बापत हल्का फुल्का पैसा आउँथ्यो, अनि यही बोकेर चाहिँ पैसा कमाएको हो सानोमा। अब यो खोटो कसरी सल्लाहको बोटबाट निकालिन्छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु होइन। यो सबै खोटो हो, कति धेरै छ यहाँ। यस्तो हुन्छ पुरा घिउ जस्तो, ठ्याक्कै घिउ। यो यता तलतिर पनि यो सबै गाउँ हो, यो देखिरह नि तल यो सब गाउँ छ यहाँ। हाम्रो गाउँ अलि उचाइमा भएको हुनाले यहाँ पुरै तलतिर गाउँहरू छ। यहाँ यो बोटहरूले सबै छेकिया छ होइन।
सो त्यही हो। अनि अब यो सल्लाहको खोटोलाई कसरी जम्मा गरिन्छ भन्दाखेरि यो छ नि यो भाँडोहरू सानसानो, यो यसलाई गमला भन्छौँ है हामीले। यो सानो छँदाखेरि यति खेलाइन्थ्यो हामीले, यो बजाउने कहिले के बनाउने यस्तो हुन्छ यो भाँडो, चट्ट यसको कोन मिलेको होइन, निस्किँदै निस्किन्न त यार। सो म एउटा इक्जाम्पलको लागि यो देखाउँछु कसरी जम्मा हुन्छ सल्लाहको बोटबाट खोटो भनेर देखाउँछु है। यो गमला भयो होइन, हेर यो छ नि गाइज, यो हल्का फुल्का कोर्या जस्तो केरिया जस्तो छ नि। ए चरा डिस्टर्ब नगर्न, उल्लु कराइरह माथिबाट। यो छ होइन, यो यसरी यहाँबाट केरेर यो छ नि, यो गमलालाई यसमा ठोकिदिने। यसमा ठोकेपछि यहाँ माथि यो यसरी यो निकालेर अनि यसमा चाहिँ एउटा तेजाब भन्ने हालिन्छ। तेजाब भन्ने केमिकल हालेपछि यसरी ठोकेर राखिदिएपछि यो आफै हेर यहाँबाट माथिबाट यो साइडबाट यो खोटो यसमा जम्मा हुन्छ। अनि यो जम्मा भएर यसमा भरियो भनेपछि अनि यसमा भरेकोलाई त्यो टिनको भाँडामा जम्मा गर्ने। सो यही प्रक्रिया अनुसार यसरी जम्मा गरिन्छ है यस खोटोलाई। पहाडमा बस्ने मान्छेलाई त अलरेडी थाहा होला, पहाडमा जो जो मान्छे बस्नुहुन्छ पहाडमा बस्ने मान्छेलाई चाहिँ खोटो के हो भन्ने कुरो सबै थाहा छ होइन। कुनै कुनै सहरमा बस्ने मान्छेहरूलाई चाहिँ खोटो के हो, केबाट कसरी बन्छ भन्ने कुरो थाहा नभएको हुनाले सो उनीहरूको लागि चाहिँ के रहेछ यो कसरी निस्किन्छ त बोटबाट भन्ने कुरो चाहिँ हेल्पफुल छ है। त्यही हो। बाटो छ यहाँ यस्तो मजाले। पहिला पहिला हामीले यही जङ्गलमा गाई बाख्रा चराएर खेलेर हुर्केको ठाउँ हो यो। जे होस् दामी छ। सहर बजारभन्दा पहाडमा पानी पनि बलियो, सबै कुरा आफूले उत्पादन गरेर खान सकिन्छ होइन, सबै कुरा राम्रो छ। अब त्यही हो, सेवा सुविधा चाहिँ अलिक कम हुन्छ गाउँघरमा होइन। अब कोही बिरामी पर्दा यताउति भयो भने बर्खाको समयमा गाउँघरको बाटोहरू सबै पानीले भत्काइदिन्छ होइन, त्यस्तो हुँदा चाहिँ गाह्रो हुन्छ। त्यो बर्खा बाहेक अघि पछि चाहिँ यस्तो खनेको बाटोबाट गाडीहरू कुदिरहेको हुन्छ। सो मैले योभन्दा अगाडि भिडियोमा पनि देखाएँ होइन, बाटोको सिचुएसन के छ कस्तो छ। त्यस्तै हो गाउँघरको पहाडको बाटो यस्तै हुन्छ। सहर बजारमा अब नजिकै नजिकै हस्पिटलहरू राम्रो ठुलो ठुलो हस्पिटल हुन्छ, बिरामी भए पनि त्यस्तो खासै टेन्सन हुँदैन होइन। गाउँघरमा चाहिँ कोही एकदम सिरियसली त्यस्तो बिरामी भयो भने अलिक टाढा पर्ने भएको हुनाले अब गाउँबाट सहरसम्म पुर्याउनको लागि एम्बुलेन्समा हालेर अलिकति रिस्की हुन्छ भनौँ न। त्यस्तै त्यस्तै सेवा सुविधाहरूको अलिक कमी हुने हो गाउँघरमा। नेचुरल्ली भन्ने हो भने चाहिँ यहाँको उत्पादन, यहाँको पानी, सबै कुराहरू एकदम स्वस्थ छ कि उत्पादन नि राम्रो हुन्छ, आफूले उब्जाएर फलाएर खान सकियो। बजारमा त्यो विभिन्न किसिमका रसायनहरू मिसाएको तरकारीहरू त्यो पनि यति महँगो महँगो 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ किलो हाली हाली किनेर खानुपर्छ होइन। त्यो कुराहरू चाहिँ वञ्चित हुन्छ गाउँमा बसेपछि। पानी एकदम नेचुरल आफै बग्ने पिउन पाइयो। सो त्यही हो गाउँको फाइदा। गोरुले कस्तो मजाले ओकार मारेर बस्या, झस्कियो मलाई देखेर, को आएछ नौलो मान्छे भने होला अहिले। राते राते यतापट्टि कालो काले गाई छ। ए माली गाई त अझै नै रहेछ त। माली माली गाई होइन र यो? मजाले घाम तापेछन्। यता गाई, यता बाख्रा छन्, गाई छन्। ल यता मुने पनि छन्, यस्ता यस्ती मुने छन् यहाँ। ल हेर, कम रमाइलो हुन्छ पहाडमा। बस्या खान्, घाम तापे खान् आनन्दसँग, कसैको चिन्ता छैन, पिर छैन यिनीहरूलाई, जिन्दगीको टेन्सन छैन। मम्मीको बुबु खायो यसरी बस्यो हेरो, दुईटा कान ठर्लङ्ग पारेर। यता कोही निधार झुल्यो नि, टाउकोमा तारो भएका मान्छे यस्तो आनन्दले यताबाट घामले उ गरेछ। मैले उठाइदिएँ, डिस्टर्ब गरिदिएँ। कोही उता बस्या छन् तारो टल्काएर। यता बाछी छन्, बाछी हुन् कि बाछो हुन् नि, कति राम्री। बाछी छन्, बाछी हुन् कि बाछो हुन्। मम्मीले उता रिसाइरह, यता मेरो छोराछोरीलाई खेलायो भनेर। यहाँ हेर। केही गर्दैन के रिसा मलाई देखेर। रमाइलो नै छुट्टै के पहाडतिर। तारे बाख्रो, तारे बाख्रा। के खान लाग्यो अहिले? कुँडो खाँदैछ। ल साथीभाइहरू लाग्यो बोकेर, अब सिँढी बोकेर सुन्तला टिप्न तिर लाग्यो। के गर्नु, यसरी दुःख गरेर पनि सुन्तला टिप्नुपर्छ कहिलेकाहीँ। त्यो दिन कहिले आउँछ, कहिलेकाहीँ झुक्केर आउँछ होइन। पहिला पहिला त सधैँ आउँछ, अहिले उता गएर अलि टाढै बस्ने भएपछि त्यो अब तिमीहरूलाई देखाउनै पर्यो भिडियो खिचेर होइन।
खत्तम, bye bye, tata, good bye, गया।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यो यसमा टक्क यो सुन्तलाको बोटमा राखेर म यो बाल्टीमा राख्छु, यहाँ चढेर टक्क यो बोटमा होइन। बोटमा अहिले त हामी त बोटमा चढेर सुन्तला टिप्छौँ। साथीभाइहरू देख्न सक्नुहुन्छ म सुन्तलाको बोट मुनि छु। सुन्तला पाकेर पहेँलै छन्। यहाँ म टिपिरहेको छु बाल्टीमा, खाँदै टिप्दै खाँदै टिप्दै। ठाउँमा भएपछि यस्तो किन्न परेन, फ्रीमा हो, जति खाने खाए पनि हुन्छ। जुम्लामा गएर स्याउ खाए जस्तै हो सुन्तला त। तर काँडाले लास्टै घोच्छ केटा हो। गाह्रो चाहिँ गाह्रो कि सुन्तला टिप्न। खाँदै टिप्दै खाँदै टिप्दै खाँदै टिप्दै यस्तो छ। यो कुरो हो, यो यस्तो डेन्जर हुन्छ गाइज यार। यो जब कपडामा लागिहाल्यो भने पुरै के खतम बनाउँछ। यसलाई हामीले कुरो भनेर भन्छौँ, झार कुरो भन्ने झार हो कि यो। यस्तो छ। यहाँ अम्बाको बोट पनि छ, यो पनि टिप्नु पऱ्यो एक दुईवटा। सुन्तला टिप्छु। गाइज यार, मैले अघि भनेको थिएँ नि, यस्तो लाग्छ यो कपडामा, यहीँ लागिसकेछ त्यो अघि देखाएको होला कुरो। यस्तो पुरै कपडै खराब गरिदिन्छ कि यो कुरोले। सुन्तलाको बोटमा छु यार, काँडाले घोचेर खतम पारेमा। ज्यान जाला, तर भिडियो बनाउनु चाहिँ छोड्नुहुन्न है। कुरो त्यस्तो हो।
कुरो त्यस्तो हो। यस्तो काँडा हुन्छ यहाँनिर, हेर त गाइस, काँडा। सुन्तला भनेर के गर्ने यार, डेन्जर काँडा हुन्छ। फाइनल्ली गाइस, बाल्टी पुरै भरेँ मैले सुन्तला टिपेर। अर्ग्यानिक सुन्तला गाउँको, आफैले बुट्टामा चढेर टिपेको। हात पनि काट्यो है, यसरी हात काट्छ है काँडाले। हात पनि काट्यो, सुन्तला पनि टिपियो है। सो त्यही हो।
हिजो हो कि कहिले तपाईँले माथि
अहिले त्यस्तो समात्छ यो। माथिमा त्यस्तो समात्छ, के भन्दा पहिले खोलिसक्यो त्यो पट्ट पट्ट माथि निस्किने।
ओ केटा, मिटिङमा जाऊँ। रेडी भयो? रेडी भयो। म रेडी भयो त, अरू के रेडी भयो?
गाउँघरको रमाइलो छोडेर फेरि पनि गाउँलाई बिदाई गर्दै वरपरको प्रकृतिसँग रमाउँदै आज म आफ्नो गन्तव्यतर्फ लागेँ। गाउँघरको यादहरू, साथीभाइहरूसँग गरेका रमाइला क्षणहरू नभुल्ने बाचा गर्दै मेरो यात्रा पुनः गाउँबाट सुरु भयो। जसरी मैले यात्राको बारेमा अघिल्लो भिडियोमा लगभग देखाइसकेको छु, त्यसरी नै आजको मेरो यात्रा सुरु भइसकेको छ। गाउँलाई बिदाई गर्दै बोलेरो गाडी पहाडको उकालोसँग सङ्घर्ष गरिरहेको छ। त्यस्तै यहाँ वरपरको दृश्य साह्रै रमाइलो छ। हेरेर कहिले पनि नथाक्ने यो प्राकृतिक मनोरम दृश्यले बडो मोहित बनाएको छ। निलो आकाश मुनि ठुला ठुला सल्लाका रुखहरू र त्यसैभित्र तोरी फुलेर पहेँलपुर देखिएको यो दृश्य, आहा। यात्राका क्रममा कहिलेकाहीँ दुःख सास्ती पनि बेहोर्नु पर्दछ। यात्रा गर्दा गर्दै बेलुकीको डुब्न लागेको घाम पनि गइसकेको थियो, तर एक्कासी गाडी बिग्रिएको भन्ने कुरा बोलेरो चालकबाट सुनियो। त्यस लगत्तै मुटुका धड्कनहरू तीव्र गतिमा चल्न थाले। गाडी बिग्रिएर दोस्रो गाडीले तान्नुपर्ने सिचुएसन पनि आयो, तर हामीले हार भने मानेका थिएनौँ। अब हामीले यहाँबाट गाडी निकाल्न सफल भयौँ भने फेरि हाम्रो यात्रा पुनः जारी रहनेछ। तान्यो, तान्यो। गाडी बिग्रेर हरिबिजोग भयो केटा हो यार, यस्तो दुःख पाइयो सर। बाटोमा गाडी बिग्रेर यसरी तान्न पर्यो, उत्रिन पर्यो।
है। के गर्नु, गाउँघरको बाटो यस्तै हो, गाडीहरू बिग्रिन्छ बेला बेलामा, गाह्रो छ। टाटा बाई बाई, अब रात पर्यो।